नेकपामा कार्यकारी नेतृत्वबारे बहस हुन थालेको धेरै भयो। सचिवालय सदस्य वामदेव गौतमले कार्यकारी अध्यक्षको जिम्मेवारी पुष्पकमल दाहाललाई दिनुपर्ने प्रस्ताव नै गर्नुभएको थियो। माधव नेपालले एक व्यक्ति एक पदको विषय उठाएर नेकपामा तरंग नै उत्पन्न गराउनु भएको थियो। हालै प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य उपचारका लागि सिंगापुर जानुअघि बैठक बोलाउने अधिकार दाहाललाई दिएपछि सक्रियता बढेको बताउन थालिएको छ। अध्यक्ष दाहालले सचिवालय बैठक आफ्नै नेतृत्वमा राखेर पार्टीलाई नै सक्रिय बनाउन खोजेको बताउनेहरू पनि छन्। तर उहाँको सक्रियताले पार्टीकै कार्यशैलीमा ठूलो परिवर्तन नहुने राजनीतिक विश्लेषकहरू बताउँछन्।
व्यक्तिका निजी प्रयत्नले दुईटा व्यक्तिलाई मिलाउने फेरि जुटाउने, जुन तरिकाले मिलाउँछ त्यही तरिकाले फुट्छ फेरि। तर लोकतान्त्रिक विधिले मिलाउनु हो भने त्यो अलि सस्टेनेबल लामो हुन्छ, त्यसले त्यो दिगो धारणा राख्छ, त्यसले दिगो अर्थ राख्छ। तर हाम्रो यहाँ चाहिँ अहिले मिलाउने भन्ने कुरा के छ भने मान्छेका निजी आग्रह, निजी चाहना, निजी दाबीहरूको व्यवस्थापन जस्तो भयो कि पार्टीको अनुशासन या पार्टीका बैठकहरूको कुरा चाहिँ लोकतान्त्रिक विधि मार्फत निर्णय गरेर जाने भन्ने प्रक्रिया अझै पुनर्स्थापित भएको छैन। त्यो पुनर्स्थापित नभइन्जेलसम्म म धेरै आश गर्दिनँ कुनै प्रक्रियाबाट।
अध्यक्ष दाहालको हालैको सक्रियतालाई पार्टीभित्रै पनि खासै उत्साह मानिएको छैन। वरिष्ठ नेता झलनाथ खनालले व्यक्ति मात्र सक्रिय बनेर पार्टी सक्रिय बन्ने आशा गर्न नसकिने बताउनु भएको छ। उहाँले पार्टीको माथिल्लोदेखि तल्लो निकायसम्मलाई सक्रिय पार्नुपर्ने बताउनुभयो।
यो अध्यक्षको मात्रै होइन, सिङ्गो केन्द्रीय कमिटीको सक्रियता बढ्नुपर्छ, सचिवालयको सक्रियता बढ्नुपर्छ, स्थायी समितिको सक्रियता बढ्नुपर्छ।
पूर्व माओवादी नेताहरू भने अध्यक्ष दाहालको सक्रियताले पार्टीलाई चलायमान बनाउने विश्वास राख्छन्।
सामान्यतः पार्टीको जिम्मेवारीको हिसाबले क्रियाशील हुने कुरालाई अन्यथा भन्न मिल्दैन चाहिँ, हैन। निर्णय के हुन्छ, निर्णयको ओरिएन्टेसन कता अगाडि बढ्छ भन्ने कुरा हेर्ने हो। अरू क्रियाशीलतालाई त झनै सकारात्मक ढङ्गले लिनुपर्ने विषय हुन्छ भन्ने लाग्छ। र पार्टी भनेर भनेपछि पार्टीलाई सिस्टमाइज गराउनका लागि त स्वाभाविक रूपले कुनै पनि संस्थाले अनुशासनको कुरा गर्छ, पद्धतिको कुरा गर्छ।
अध्यक्ष दाहालले अर्का अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीचको विवाद मिलाउने, शीर्ष नेता विरुद्ध सार्वजनिक भनाई राख्ने, विरुद्ध कारवाही गर्ने जस्ता केही निर्णय गरेर कार्यकारी भूमिका निर्वाह गरेको संकेत गर्नुभएको बुझ्नेहरू पनि छन्। अर्कोतर्फ ओलीसँग असन्तुष्टलाई आफूतिर तान्ने दाउमा पनि दाहाल रहेको कतिपयको विश्लेषण छ। क्यामेरामा श्यामभरी पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।